Family Fun at Mount Gambier. Episode 1 of our trip. Like, comment and subscribe.
So hello guys, म चाहिँ तपाईँहरूको प्यारो मान्छे डमर होइन। आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु तपाईँमा। हामी चाहिँ सबै फ्यामिली मिलेर आज माउन्ट ग्याम्बियर जाँदैछौँ गाइस होइन। र हामी माउन्ट ग्याम्बियर जाँदाखेरि चाहिँ दुई तिनवटा स्टपमा पनि रोकेर त्यहाँको भ्लग पनि देखाउनेछौँ। यहाँ हामी सबै आज जानलाई भेरी एक्साइटेड होइन। यहाँ देख्न सक्नुहुनेछ सबैजना। Guys, you guys are happy?
Happy.
ए ल,
इजाबेला गाडीमा।
इजाबेला गाडीमा चाहिँ होइन हामी सबै प्रिपेरेसन हुँदैछ। बिनम, इजाबेला, यो गाडी जान्छ, त्यहाँबाट यो सेतो गाडी 7 सिटी हो, यो लिएर गइन्छ।
ड्राइभर पनि देखाइदिनु न।
ड्राइभर पनि आएको छन् होइन।
देखाउनु पर्यो नि त नि।
ओके,
यता चाहिँ पाइलट फेरि यता।
यता हाम्रो फुवाजु चाहिँ पाइलट अरे। ल,
पाइलटहरू अब कुना पर्छ,
पाइलटलाई अब लास्टको सिटमा राख्नुपर्ने छ।
पाइलट फेरि अब
अब
अब खाँदिन्छ
बालकुन।
खुम्चाएर भन्नु नि।
कुनामा पाइलट।
खुम्च्याएर अब।
किन लासो बस्न आँटेका?
ओके गाइज, म अब तपाईँलाई स्टपमा रोक्छु म होइन, त्यहाँको अलिकति भ्लगहरू गरेर त्यहाँको भ्यूहरू देखाउँछु। See you. So hello guys, अहिले चाहिँ हामी आउने क्रममा होइन, आउँदै गर्दा हामीले यहाँनिर एउटा पिङ्क लेक लेख्यौँ र हामी सबैजना गाडीबाट ओर्लेर त्यहाँ जाँदैछौँ क्या हेर्नको लागि। ओके गाइज, यहाँ हेरौँ न, यहाँ पर चाहिँ पिङ्क कलरको लेक देख्यो क्या, सानो एउटा लेक, त्यहाँ हामी हेर्न जाँदैछौँ सबैजना हामी। इशान कहाँ गएको? अमेरिकाबाट अस्ट्रेलियामा पिङ्क लेक हेर्न आइयो आज होइन। ओके,
अमेरिकाबाट अस्ट्रेलियाको एडिलेडमा पिङ लेक हेर्न आइयो।
अन्त हाम्रो भाइ कराउँदैछ। सो गाइस, आज चाहिँ हामी माउन्ट ग्याम्बियर आउने क्रममा यहाँ बाटोमा आउँदै गर्दाखेरि चाहिँ हामीले पिङ्क लेक देखेको छौँ होइन।
झिँगाले के होइन।
यस्तो दामी, हामीले यहाँनिर गाडी रोक्यौँ अनि त्यहाँबाट हामी सबैजना हेर्न आएको छौँ। यहाँ हामी एक दुईवटा फोटो पनि खिच्ने नै छौँ पक्कै पनि। यस्तो दामी ठाउँ रहेछ कि यो चाहिँ यहाँ म हेर्नु नि।
कहाँ गएको?
ल गाइस, अहिले चाहिँ हामी यो पिङ्क लेकको छोटो घुमाइसकेर ब्याक टु गाडी जाँदैछौँ। अनि त्यस पछाडि हामी सिधै गएर अर्को स्टपमा रोक्छौँ, त्यहाँ पनि अलिकति भिडियो गरेर देखाउँछु होइन। त्यहाँ हामी कफी सफी खान्छौँ, पानी सानी खान्छौँ, सर्ट ब्रेक लिन्छौँ। अनि त्यहाँबाट चाहिँ त्यस पछाडिको यात्रा भनेको चाहिँ हाम्रो डाइरेक्ट कहाँ हुन्छ कान्छी?
माउन्ट ग्याम्बियर
हो, डाइरेक्ट माउन्ट ग्याम्बियर हुन्छ। कस्तो दामी रहेछ नि यो ठाउँ।
राम्रो रहेछ, तर हिउँ जमेको रहेछ।
त्यही त।
सबै लुगाहरू मैला चाहिँ बनाउँदो रहेछ हौ। टाढोमा चाहिँ राम्रो छ।
अलिअलि अलिअलि मैला हुन्छ, केही छैन, तर देखियो नि त ठाउँ जे होस् होइन, दामी रहेछ।
देखियो, तर टाढोबाट हेर्दा चाहिँ पिङ्क मजाले देखिन्छ। नजिक
नजिकमा जाँदाखेरि चाहिँ अलिकति यहाँबाट हेर न कस्तो दामी रहेछ, क्यामेराबाट देखिन्छ कि देखिँदैन कि, तर यो आँखाले नेचुरल हेर्दा चाहिँ दामी देखिरहेको छ क्या पर नि।
पिङ्क पिङ्क देखिरह। आइस रहेछ क्या यो।
अँ।
यो चाहिँ मेरो चिज किन दिदिस्, यो चिज किन राख्नु परेन?
हेलो गाइस, अहिले चाहिँ हामी किङस्टनको यो ठाउँमा आएको छौँ होइन, किङस्टन भन्ने ठाउँमा आएको छौँ। ऊ पर हेर्नु नि यहाँ झिङ्गे माछा, आमामा लबिस्टर कत्रो छ क्या त्यहाँनिर।
यहाँनिर
अब हामी जान्छौँ, फोटो खिच्छौँ, ठ्याक ठ्याक ठ्याक।
के अरे
ओके
बाजे जस्तै रहेछ भन्छन् अरे, खासाखुसी गर्दै हाँस्छ नि।
जाउँ जाउँ जाउँ। झिङ्गे माछा हेर न कत्रो रहेछ। सो गाइज अहिले चाहिँ हामी होटल रुममा आइसकेको छौँ होइन, हामी धमाधम ओर्लिरहेको छौँ। हाम्रो रुम चाहिँ यो है गाइज, यो 26 हो, अनि यतापट्टिको 25 र 26 हो। यो म रुम देखाउनु पऱ्यो है, यो नम्बर 26। हामी ठ्याक्कै इन्टर गर्दाखेरि चाहिँ यहाँनिर लन्ड्री छ, त्यहाँबाट यहाँ किचन छ, ओके किचनहरू छ, यहाँ डाइनिङ, सानो सोफा छ बस्ने, यहाँ हात धुने ठाउँहरू भयो, यहाँ नुहाउने, यो पनि नुहाउने, यहाँ हात धुने ठाउँ गाइस,
दुईजना त्यहाँ सुत्ने।
म बङ्क बेडमा सुत्ने, बङ्क बेड त हुनु नि पर्यो नि उहाँ माथि त।
यहाँ बङ्क बेड छ। सो हेलो गाइस, आज चाहिँ हामी यो रुमबाट निस्क्यौँ होइन। अब यो रुमबाट हामी आज कहाँ जाँदैछौँ भन्दाखेरि माउन्ट गेम्बियरको चाहिँ ब्लू लेक भिजिट गर्छौँ हामी फर्स्ट। त्यहाँबाट हामी कता कता जान्छौँ फेरि त्यहाँ पुगेपछि तपाईँहरूलाई भन्छु यो ठाउँमा जान्छु भनेर। अहिले हामी कहाँ जाँदैछौँ? Blue lake.
यस,
हामी फ्यामिली अहिले ब्लू लेक जाँदैछौँ। त्यहाँ यस्तो दामी छ कि त्यहाँको भ्युज, तर आज चाहिँ अलिकति राम्रो हुँदैन होला किनभने आज अलिक क्लाउडी छ होइन, अलिक चिसो चिसो छ नि त, मौसम यस्तो छ देख्न सक्नुहुनेछ।
जाडो जाडो छ हौ।
यहाँनिर हामी जानलाई ठिक्क परेको छौँ। यो मेरो गाडी रेडी छ, यतापट्टि खिनाहरूको गाडी रेडी छ। सो गाइस अब एकैचोटि ब्लू लेकमा भेटौँ है। सो गाइस अहिले चाहिँ हामी ब्लू लेकमा आइपुगेको छौँ होइन, हामी सबैजना आइपुग्यौँ ब्लू लेक। अनि यहाँनिर अरू चाहिँ यता हेर्दै हुनुहुन्छ, कति निलो पानी रहेछ क्या नि।
यही पोखरी।
यो चाहिँ ब्लू लेक चाहिँ यसलाई भन्छ है गाइस।
कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ हौ।
ए
राम्रो लाग्दैछ नि। ब्लू लेक कति राम्रो छ नि।
अँ राम्रो रहेछ।
खै इशान
इसान हो, इसान दाजुसँग रहेछ। फोटो खिच्दा कस्तो निस्किरहेछ।
यस्तो रहेछ अनि लाभा फ्लो रहेछ।
राम्रो निस्किन्छ।
तिम्रो तल दिएको तिम्रो मिठा।
ओके, अब चाहिँ हामी यहाँबाट यो ब्लू लेक हेरिसकेर यता हिँड्दैछौँ। अब हामी एक राउन्ड हिँड्छौँ होइन त फुपू?
अँ गुड लाग्यो है मलाई त हौ, दामी रहेछ दामी।
कस्तो लाग्यो त? दामी छ नि त नि। कस्तो निलो, कस्तो राम्रो देखिन्छ होइन।
अँ अँ निलो निलो खोलो राम्रो रहेछ।
अस्ट्रेलियाबाट अमेरिकाबाट आउनु भएको छ होइन, दिनुहोस्।
फोटो खिच्ने मान्छेको भिड।
अँ फोटो खिच्ने मान्छेको भिड।
खोला भन्नु मिल्दैन, खोला दुङ भन्नु पर्छ। खोला दुङ, खोला दुङ।
खोला भिडियो गरेर किन आयो भन्दैन भन्दैन त्यति नै हुन्छ।
हेलो भान
ल ओके, यहाँ हाम्रो भान्जी छिनु हेलो भन्ने हेरेर ल ठिक छ।
लिएर आयो
इशान हेलो भन् भाइ। भाइले मेरो फोटो खिच्दिरहेको छ।
भाइले पनि भिडियो गरेको अरे हौ।
कस्तो दामी राखेको छ यहाँ फेरि यो।
निकै क्यामेराम्यान हुन्छ है के हौ? क्यामेराम्यान हुन्छ नि हौ।
ल हामीहरूको घुमाइ।
तिम्रो जाडो भयो तँलाई? छैन, यो तातै छ त।
त्यो भित्र के हुन्छ नि त होइन।
यहाँ पनि रहेछ नि त पार्क उता पल्लोपट्टि।
उहाँ माथि छ हौ डम्बरहरू माथि।
त्यहाँ माथि पनि पार्क रहेछ, राम्रो रहेछ, यसो बस्ने ओर्ने नि।
त्यस्तो भन्नु हुँदैन।
मजा भयो।
अँ एकदम मजा भयो।
कस्तो दामी छ नि ब्लू लेक।
अँ कस्तो राम्रो रहेछ।
माउन्ट ग्याम्बियर कहिले आउने, ब्लू लेक कहिले आउने भन्थ्यो यसले।
अँ अँ
यो मेरो दिदी हो, यसले त्यसो भन्थ्यो। मैले यसलाई हिजो ल्याएर छोडेँ, आज धेरै खुसी भएको छ यो।
अँ हो त।
हाम्रो भाइ पनि खुसी भयो अन्त यस भन्दैछ।
यस भन्। भाइ त खुसी नहुने कुरै भएन।
फोन बोकेर
उयो डाँडामा हौ।
यो ठाउँ राम्रो रहेछ क्या यहाँ। जा दिदीसँग कुद भाइ। हेर बाटो काटेको, आम्मामा हाँस्दै काट्छ नि यार।
अनि के रुँदै काट्नु भएको छ?
गाडीले हिर्काउँछ जस्तो लाग्यो।
हाँसेको त राम्रो त। छैन काट्ने होला नि। त्यस्तोमा बसेका छौँ नि।
ए यस्तो मात्रै जानु।
हेर न, म हिरो लास्टमा आउँछन् भनेको यही हो क्या। हिरो लास्टमा आउँछ भने जस्तो गर्छौ त यार
भिलेन भनेको यस्तै हुन्छ कि के गर्नु।
बिचरा।
ल गाइस, दामी भ्यू छ है, चट्टसँग है।
दामी छ क्या यो, कस्तो राम्रो नि यो। यो चाहिँ हिल लुकआउट यहाँबाट जाउँ माथि टपमा।
ऊपर छ, माथि गाडी लगाएको जानु पर्यो नि।
उयो डाँडाबाट उँधो फोटो खिच्नुपर्छ हौ।
यस्तो सर बगाएर होइन,
कहाँबाट फोटो खिच्छ अरे?
उयो डाँडाबाट।
यहाँबाट खिचेर
मेरो चाहिँ मेरो दाजु हो।
वरिपरि डान्डो निकाल्ने अरे क्या उयो, त्यो भएर क्या।
दाजु बहिनी, यिनीहरू दाजु बहिनीको कुरा एउटै छ।
यहाँ देखाउनु, पकाउनु पनि हामी दाजु बहिनी, पकाएर पनि हामी
सही कुरा गरेको दामी। ल
पकाएर खुवाउने पनि यिनीहरू नै हुने फेरि हामीलाई नि, पकाएर खुवाउने पनि यिनीहरू नै हुन्।
दाजु बहिनी नै हो है। अरूलाई त
सबै गर्ने हामी नै हो,
अरू खानु।
हामी अरू खान्छौँ नि त।
अरू केही काम छैन।
हामी यहाँ हामी भएको अरू चाहिँ म लगायत यी सबै यहाँका हामी खाने हौ है, पकाउने यिनीहरू हुन्। यो पनि खाने नै हाँस्दैछ पछाडिबाट।
ए एउटा राम्रो आउँदो रहेछ भ्यू।
यो चाहिँ भ्यू हेर्ने ठाउँ क्या, कस्तो दामी छ।
ब्लू लेक
ल गाइस, यो चाहिँ भ्यू हेर्ने ठाउँ हो।
ईशानले मेरो उयो
ल
भाइ
टप पोइन्टबाट देखाउन, यहाँनिर राखिदिएको छ यो, यहाँबाट भ्यू देखाउँछु ल। ब्लु लेकको भ्यू हेर्ने ठाउँ चाहिँ यो है गाइस। ल त्यो चाहिँ ब्लु लेक अघि हामीले परबाट फोटो खिच्यौँ, यो ब्लु लेक हो। ल गाडी यहाँ पार्क गर्दा नि हुने रहेछ, तर ठिकै छ।
त्यो त गाडी लिएर आएको भन्दैछ।
यहाँ राख्दा नि हुने रहेछ हौ।
दामी देखिँदो रहेछ नि।
यही होला है भ्यू, ज्वालामुखी फुटेर बनिएको हो नि त यो त।
अँ निकै गहिरो छ नि त्यहाँ, अघि देखेन कस्तो गहिरो थियो, निलो भएको थियो।
यो त कहाँ जाने?
ठाउँ पनि कति राम्रो, तर अलिक घाम लागेको बेलामा आउनु पर्थ्यो हामी नि। तर ठिकै छ, किनभने अहिले यो समरको टाइमै हो। तर यसपालि अलिक धेरै चिसो भयो क्या। तर हिजो त मौसम राम्रो थियो, 24 26 कति थियो, आज चाहिँ 18 मात्रै छ, तर अलिक चिसो छ, तर पनि ठिकै छ, राम्रो आएको छ गाइस।
भान्जी, ओइ भान्जी, मलाई पछाडिबाट खिचिदिनु नि यसो बसेको उताको भ्यू। ए पछाडिबाट
यता पनि रहेछ नि त हिँड्ने ठाउँ, यताबाट सट्टै हिँड्ने ठाउँ रहेछ।
यता जान्छ होला हौ त्यो।
अँ जङ्गल कस्तो हरियाली है यो, यहाँको जङ्गल कति हरियाली नि फुवाजु,
हो नि।
दामी रहेछ दामी। ल ल यो चाहिँ हाम्रो ब्लु लेकको भ्लग गाइस आज। कस्तो रहेछ ब्लु लेक बाबु?
एकदम दामी छ, गुड गुड छ, दामी छ।
हँ दामी छ नि त नि, दामी छ। ल कस्तो रहेछ फुपू यो ठाउँ?
गुड रहेछ, गुड।
गुड फुवाजु मन पर्यो नि?
अँ।
भाइ आइज, कति फोटो खिचेका हौ,
त्यसो गरेर दामी आउँछ यहाँबाट उता।
किन हाँसेको?
यहाँ भान्जी र मेरो कुरा हो।
हेर फोटो खिचेका,
भयो
ल फरक फ्रन्ट फ्रन्ट चाहिँ यता आउनु, फ्रन्ट
यिनले फोटो खतरा खिच्छन् क्या। हेर न ऊ बस्छन् यसो गरेर नि, ए उहाँ हेर्नु न, एक्सनमा बस्ने मान्छे कस्तो खतरा छन्।
कपडा हो नि।
भयो, हेरौँ। अब यस्तै छु, यस्तै अब खाने।
ओके अब चाहिँ हामी ब्लु लेक घुमिसक्यौँ, अब हामी अर्कै ठाउँमा जान्छौँ। हेर न फोटो कति फोटो खिचेको आज यिनीहरूले।
यता हेर मलाई, यता हेर, लुक यसो गर। अनि मामालाई हेर, यहाँ हेर। ओ गुड बोय। अलिक छेउमा जा भाइको। भाइ लुक लुक here here.
हाम्रो भाइले फोटो खिचेको हेर न।
ल ल ल ल, यता यता हेर, यता लुक here.
दिनु पर्यो अरे।
भाइ यता हेर न। Ishan look at me.
ओ Ishan, यो त यसो ल
मैले यसो गर भनेको यसो गर। अब मामालाई हेरी हेरी, लु मामालाई हेरी हेरी जान, यिनीहरू दुईजनासँग गएर बस्न
चाट्ने भयो त अनि किस गर्दा पनि आफै चाट्छ अरे।
Good boy.
जाऊ न ऊ आ भान्जीसँग
जान। भान्जी कहिले खिच्दिनस् त, तँलाई कति मन पराउँछ त्यसले। जा।
जानु, रिमेम्बर हुन्छ, जानु।
अँ
ऊ भान्जीसँग खिच।
लु look look Ishan here,
Come
को एकछिन मेरो कपाल।
look here.
guys, ready, steady, smile. Look Ishan, ल
Look look Ishan, Ishan look here.
त्यहाँ दिदी बहिनीहरूको दिदी भाइ दिदी बहिनीहरूको फोटो खिचाइ हुँदैछ।
हेर त,
ल त मेरो फोटो यिनीहरूसँग। Okay daddy, daddy come come, ड्याडीसँग अब
कस्तो राम्रो आएको नि।
यो पर
लु कहाँ लग्यो लग्यो तपाईँ यहाँ लानु।
त्यहाँ दिदीले फोटो खिच्दै हुनुहुन्छ।
स्माइल इशान।
यता हेर भाइ, यसरी अब 0.5मा पनि खिच्नु।
लु हुँदैन।
यसो
Look, look, भान्जी, look.
Look here. त्यस्तै आएको छ रातभरि रिसाएर क्या मसँग म थौकेर राख्छु नि, जान्दिनँ म यिनीहरू बिना बिना खिच्छ नि त, साटै बाँधिहाल्छु।
Yeah, that's okay, that's okay, that's fine. Done? Thank you.
त्यही जस्तो आएछ अरे, के अरे त्यसको नाम श्री।
Meme miss you. Come here, Meme.
लु
ए त्यो
हामी दुईजना भान्जी, हाम्रो उर्मिलाको र मेरो पनि खिच्देऊ न प्लिज।
रिसाएर उयो माइजू बस्नु जान।
ए यो कसलाई समात्छ?
उर्मिला
यो म समातिदिन्छु। नभए कुट्छ है नानी, त्यो हाम्रो गाडी होइन।
ओके,
उता चाहिँ
रेकर्ड भयो खासमा।
लु दर्शक बिनहरू हेर्नुहोस् है, बुढाबुढी फोटो खिच्दैछन्, यति राम्रो छ होइन,
लु गो ब्याक। मम ड्याडी
कस्तो राम्रो आयो
होइन यहाँ बस्नु नानी।
होइन। यहाँ चाहिँ फोटो खिचाइ हुँदैछ, family photo उनीहरूले टेक गर्दैछन्।
Sit here. Family, come closer, smile. ल
बन्द भयो।
यस्तो गर्दा
स्माइल।
लु हेरौँ यहाँ हाम्रो बाबा आइरहेछन्, तर अँध्यारो देख्यो, राम्रो देखेन।
बा
भान्जीलाई हेऱ्यो
सबै दर्शकबिनहरू यता लाइन लागेर हेर्दैछन्।
भनेर
बुढा पागल हुनु पर्यो अरे, नाक गाला रातो बनाएर आइदिए अर्कोलाई
अनुहार आएको होइन,
के भयो अब?
हामी चाहिँ भ्लग गर्दै बसिरहेको छौँ यहाँ।
ए
कान कस्तो दामी देखिन्छ हो कि अन्त। लु यो त्यही भनेर मैले तपाईँलाई त्यस्तो बनाइदिएको।
हो लु एउटीले
के बनाएको
कस्तो दामी आएको रहेछ। ल गाइस, अब चाहिँ हामी अर्कै लोकेसनमा जान्छौँ, त्यहाँको पनि भ्लग गरेर देखाउँछौँ।
कपाल टको।
See you guys.